हरूलाई आग्रह पनि छ।
भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्व राजा ज्ञानेन्द्र शाहले भेट्ने इच्छा व्यक्त गरेको जनाइएको छ। केही दिनपछि जान लागेको लुम्बिनी भ्रमणको क्रममा रवि लामिछानेलाई भेट्ने गरी तयारी गर्न आफ्ना निकटस्थहरू र सहयोगीहरूलाई उहाँले जानकारी गराएको खबर प्राप्त भएको छ। रवि लामिछानेमाथि राज्यले गरेको ज्यादतीको विरुद्धमा हस्ताक्षर अभियानमा पनि सहभागी हुने जानकारी प्राप्त भएको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको तयारीमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा तहल्का पिटिएको छ। उम्मेद्वारहरूको लर्को नै लागेपछि रासपालाई उम्मेद्वार चयन गर्न हम्मे हम्मे हुने देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेका नेपाली कांग्रेसका नेता बलात्कारको मुद्दामा पक्राउ परेका छन्। लात छोप्ने गरी राजनीतिक पार्टीहरू च्याउसरी उम्रिने क्रम जारी रहेको भन्दै विरोध हुन थालेको छ। नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र स्थापित पार्टी हुन् भने अरू सानातिना पार्टी हुन् भन्ने भाष्य खडा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यसै घानमा राख्ने प्रयास गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आक्रोशित बनेका छन् र त्यसलाई मान्न तयार नभएको जनाएका छन्। यी र यस्तै विषयसहित तपाईहरु समक्ष आज पुनः पनि फेरि उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर साथ दिनुहोला। हामी अब सुरु गर्छौँ समाचारका शीर्षकहरू र समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पूर्व राजा ज्ञानेन्द्र शाहले भेट्ने इच्छा देखाएको जानकारी प्राप्त भएको छ। राजा निकट स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले लुम्बिनी भ्रमणमा जाने क्रममा रवि लामिछानेसँग भेटघाट गर्नको लागि तयारी गर्न आदेश दिएको जानकारी आएको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई भेट्ने इच्छा देखाएको उनी निकट स्रोतले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले भैरवाको कारागारमा रहनु भएको छ। विभिन्न तरतबकाका व्यक्तिहरूले हस्ताक्षर अभियानमा साथ दिने र रवि लामिछानेलाई भेट्ने क्रम जारी रहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहले पनि भेट्ने इच्छा देखाएको विश्वस्त स्रोतले जानकारी दिएको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कारागारमा रहेको क्षेत्रमा उपनिर्वाचन भइरहेको छ। त्यो उपनिर्वाचनको लागि रासपा तयारीमा देखिएको छ भने उम्मेद्वारहरूको लर्को लाग्ने सम्भावना रहेको छ। अहिलेसम्म 12 जनाले उम्मेदवारीको लागि आकांक्षा देखाएका छन् भने यो आकांक्षाको दर बढेर जान सक्ने सम्भावना रहेको पनि जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति रवि लामिछाने थुनिएको जिल्लामा नै उपनिर्वाचन हुन लागेकाले रासपाले यस निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएर अगाडि बढिरहेको जानकारी आएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानमा हस्ताक्षर गर्न आएका कांग्रेस निकट भनेर चिनिने यौन दुर्व्यवहारको दोषी ठहर भएका कांग्रेस निकट कोइराला रविको पक्षमा हस्ताक्षर गर्दा गर्दै पक्राउ गरेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सुनसरीको बरहा क्षेत्रमा अर्थराज कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरेको जनाइएको छ। यौन दुर्व्यवहारको मुद्दामा अदालतले कोइरालालाई दोषी ठहर गरेको थियो। उनी आफ्नै घरमा काम गर्ने नाबालिकामाथि दुर्व्यवहार गरेको भन्दै मुद्दा दायर भएपछि सुनसरी जिल्ला अदालतको कसुरदार ठहर भएका थिए। नेपाली कांग्रेसको हाई प्रोफाइल नेताहरूसँग संगत भएका उनी पहुँचको आधारमा लामो समयदेखि पक्राउ परेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गर्नलाई हो या के हो यो कुरा बुझ्न सकिएन। हुन त स्वतःस्फूर्त रूपमा उनी हस्ताक्षर गर्न आएका पनि हुन सक्छन्, तर नेकपा नेपाली कांग्रेस निकट हाई प्रोफाइल नेताहरूसँग उठबस रहेको पहुँच रहेका ती नेता बलात्कारीको मुद्दामा दोषी ठहर भएका छन् र उनलाई रासपाको सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दा गर्दै पक्राउ गरिएको छ। यो एउटा जालसाजी पनि हुन सक्ने सम्भावना छ, किनभने रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने कस्ता व्यक्ति हुने रहेछन् देख्यौ भनेर भन्ने यो चाहिँ बाटो बनाउने कांग्रेसले प्रपञ्च रचेको पनि हुन सक्ने सम्भावना छ। यो कस्तो हो के हो त्यो बुझ्न बाँकी रहला, तर मलाई चाहिँ यस्तो लागिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दा गर्दै पक्राउ गरेपछि केही रूपमा बदनाम गर्न सकिन्छ कि भन्ने यिनीहरूको तारतम्य हुन सक्छ। किनभने हस्ताक्षर अभियान अहिले मध्य प्रदेशमा निकै कमजोर भए पनि अहिले मध्य प्रदेशमा पनि पछिल्लो समय एकदमै लहरको रूपमा हस्ताक्षर अभियान चलिसकेपछि कांग्रेस एमालेहरूले कसरी कुन हत्कण्डा अपनाएर बदनाम गराउने भन्ने उनीहरूले आइडिया लगाइरहेको अवस्थामा यस्तो भएको छ। कोइराला अमेरिकाको टेक्सासमा बस्दै आएका थिए। घर आएको बेलामा गत वैशाखमा यौन दुर्व्यवहारको घटना बाहिरिएपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। अदालतले उनलाई धरोटीमा छोड्यो, तर सुनसरी जिल्ला अदालतले गत असार 32 गते उनलाई कसुरदार ठहर गरेको थियो। नाबालिका सम्बन्धी कसुर अन्तर्गतको बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर गर्दै सुनसरी अदालतले कोइरालालाई 2 वर्ष कैद र 25,000 रुपियाँ जरिमाना हुने फैसला गरेको थियो। साथै पीडितलाई क्षतिपूर्ति बापत कोइरालाबाट रु 2 लाख रुपियाँ भराउने फैसला पनि गरेको र उनी पक्राउ परेका थिएन। अदालतबाट दोषी ठहर भएका फरार प्रतिवादी कोइराला लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेको जानकारी पाए लगातै प्रहरीले उनलाई पक्राउ गरेको छ। सुनसरीको बोरहा क्षेत्र नगरपालिका 7 घर भएका 59 वर्षीय कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरिएको सुनसरी प्रहरी प्रमुख उपरीक्षक सुमन तिमली सिन्हाले जानकारी दिए। विराटनगर महानगरपालिका 3 स्थित पार्टी कार्यालयमा रासपाले मंगलबार आफ्ना सभापति लामिछानेको पक्षमा हस्ताक्षर संकलन अभियान चलाइराखेको थियो। त्यति बेला नै उनी हस्ताक्षर गर्न त्यहाँ आएको बेला रासपाको लामिछानेको पक्षमा हस्ताक्षर गर्न लागिरहेको बेलामा प्रहरीले पक्राउ गरेको जानकारी आएको छ। यो एउटा संयोग हुन सक्दैन, यसलाई केही न केही षड्यन्त्रको रूपमा हेर्न र बुझ्न सकिन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने लागेको बेला त्यो ठाउँबाट पक्राउ गर्नु भनेको यसमा कुनै न कुनै जालसाजी छ, यसमा कुनै न कुनै षड्यन्त्रको गन्ध आउँछ मजाले। किनभने हेर्यौ देख्यौ कस्ता मान्छेले हस्ताक्षर गर्दो रहेछन्, कुन मान्छेले हस्ताक्षर गर्दो रहेछन्, तिम्रो पार्टीको सभापति माथि सभापतिको पक्षमा देख्यौ त भनेर भन्ने बाटो बनाउन पनि काङ्ग्रेसले यो हत्कण्डा अपनाउन सक्छ। यो हत्कण्डा जानी बुझिकन बनाएको हुन सक्छ कि हस्ताक्षर गरौँ जाँदैछ, यही बेलामा पक्राउ गरौँ भनेर जासुस लगाएको 100% पक्का हो। किनभने यो संयोग मात्र जहिलेसुकै हुन सक्दैन, किनकि हस्ताक्षर गर्न जाँदा केही बदनाम गराउन सकिन्छ कि भन्ने त्यो तत्त्वहरू होला, तर यी हत्कण्डाहरू पुराना भइसकेका छन्। यी हत्कण्डाले कुनै काम व्यवहार देखाउनेवाला छैन। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देही 3 मा आगामी कार्तिक 17 गते हुने रहेको उपचुनावका लागि सशक्त रूपमा अगाडि मैदानमा उत्रिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस चुनावलाई आफ्नो प्रतिष्ठाको विषय बनाएर अगाडि बढेको छ भने जनताको साथ र समर्थन पनि उत्तिकै पाएको अवस्था देखिएको छ। रासपा सभापति रवि लामिछाने रूपन्देही 3 भित्रकै भैरवाको कारागारमा रहनु भएको छ। त्यसकारणले पनि रासपाले यो चुनावलाई प्रतिष्ठाको विषय बनाएको छ र 2084 सालको निर्वाचनको यो एउटा टेलर बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। सानो झिनो मतान्तरले जित्ने सम्भावना त निकै प्रबल छ, तर यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सकेसम्म ठुलो मतान्तर सहित ठुलो जित निकाल्न चाहिरहेको पनि त्यहाँका स्थानीयवासीले जानकारी दिएका छन्। रासपा स्रोतका अनुसार अहिलेसम्म पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, प्रदेश सदस्य र 2079 का उम्मेद्वार जेपी गुप्ता लगायत 10-12 जनाले उम्मेदवारी दिने आकांक्षा देखाएका छन्। अब त्योभन्दा अझै बढ्न सक्ने सम्भावना छ। अहिले लड्को नै लागेको छ, उम्मेद्वार बन्नेहरूको होडबाजी नै चलेको छ, तर त्यहाँ प्राइमरी इलेक्सन अनुसार नै उम्मेद्वार चयन हुने भएको हुनाले केहीले हात झिक्न सक्ने सम्भावना पनि उत्तिकै रहेको जानकारी अहिले प्राप्त भएको छ। त्यस्तै उता दुर्गा परसाई छुटेपछि दुर्गा परसाईले पनि पार्टी खोल्ने तयारी गरिरहेको अहिले जानकारी प्राप्त भएको छ। दुर्गा परसाई धेरै समयपछि अहिले कारागारबाट मुक्त भएका छन्। उच्च अदालतले उनलाई धरोटीमा छोड्न आदेश दिएको छ र धरोटीमा छोड्न आदेश दिए तापनि उनीमाथि मात्र होइन, उनको परिवारको हरेक सदस्यमाथि अहिले मुद्दा लगाउने तयारी भइरहेको छ। विदेशमा पढेर अहिले नेपालमै केही गर्नुपर्छ भनेर डाक्टर बनेर आएका छोरा र छोरीलाई पनि पक्राउ गरेर जेलमा हाल्ने तयारी सरकारको रहेको छ। तारिक बोकाउने तयारी सरकारको रहेको छ। सबैलाई प्रताडित गर्ने तयारी सरकारले गरेको खुलासा भएको छ। भर्खर मात्र छुटेका दुर्गा परसाईलाई फेरि 8-10 वर्षसम्म नै जेलमा राख्ने गरी प्रपञ्च रचिएको पनि उनका सहयोगी निकटहरूले बताएका छन्। परसाईको परिवारमाथि नै करोडौंको मुद्दा लगाएर डाक्टर छोरा र छोरीलाई पनि अदालत धाउनु पर्ने अवस्था सिर्जना गरिदिएको भन्ने कुरा समाचारहरूमा यत्रतत्र सर्वत्र आइराखेका छन्। यो हावा नचली पात हल्लिँदैन भने जस्तै केही न केही नभइकन यो भएको छैन। सरकारले किन कसरी को विरुद्ध प्रतिशोध साध्ने, को हाम्रो विपक्षमा छ, को पक्षमा छ भन्ने खालको यस्तो प्रपञ्चहरू अहिले पछिल्लो समय रचिरहेको देखिएको छ। यी प्रपञ्चबाट रवि लामिछाने पनि फसेका छन् भने दुर्गा परसाई भर्खरै छुटेका थिए। दुर्गा परसाईले गोली हानेर मान्छे मारेको त होइन, तिनकुनेमा मान्छे गोली हानेर मारेर त सरकार पक्ष नै हो, पुलिस प्रशासनले गोली चलाएको थियो त्यहाँ। तर दुर्गा परसाईलाई त्यहाँ थुनेर राखियो यतिका महिनासम्म। अझ फेरि अरू अरू मुद्दा लगाएर पनि उनी विरुद्ध ठुलो केस लगाएर थुन्ने प्रपञ्च गरिरहेको पनि खुलासा भएको छ। त्यस्तै प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार विगतमा दुई निर्वाचनमा आफूले सर्वाधिक मत ल्याएर जितेको प्रसङ्ग कोट्याएका छन्। उनले भनेका थिए, विगत दुईवटा चुनावमा सर्वाधिक मत ल्याएर जितेको सांसद मै हुँ। कुनै प्रकारको अनफेयर चिज नगरी, कतै बुथ कब्जा नगरी, कतै कसैलाई धम्की नदिई, कुनै अनुचित क्रियाकलाप नगरी एकदम स्वच्छताका साथ जनताले भोट दिएर जितेको हुँ। कुनै धन र बल प्रयोग नगरी स्वच्छताका साथ जनताले सर्वाधिक मत दिएर आफूले जितेको उनको भनाइ थियो। ओलीले 2079 को निर्वाचनमा झापा 5बाट सर्वाधिक मत ल्याएर जितेका थिए। ओलीले 52,319 मत ल्याएर विजय भएका थिए। त्यति बेला काङ्ग्रेस माओवादी गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत ल्याएका थिए। उनीहरूबीच 28,576 मतको अन्तर रहेको थियो। ओलीपछि दोस्रो धेरै मत ल्याएर जित्नेमा त्यसै बेला राजसभाका सभापति रवि लामिछाने थिए। उनले चितवन 2बाट 49,300 मत ल्याएका थिए। तर पहिलो पटक सांसद पद खारेज भएपछि उपनिर्वाचनमा ओलीको सर्वाधिक मतलाई तोडेर रवि लामिछाने शीर्ष स्थानमा उक्लिएका थिए। ओली त्यस अघि 2074 को निर्वाचनमा पनि सर्वाधिक मत ल्याउनेमा थिए। उनले 57,139 मत पाएर विजय हुँदा निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारीले नै त्यस बेला 28,257 मत प्राप्त गरेका थिए। 2079मा भएको निर्वाचनमा लोकप्रिय मतको हिसाबले सर्वाधिक मत पाउने टप 10 भित्र ओली र लामिछाने बाहेक अन्य 10 जना, तीमध्ये टप 10 सूचीका 2 जना 4 हाई प्रोफाइल सांसदहरू निलम्बनमा यति बेला रहेका छन्। निलम्बनमा पर्नेमा राजसभा सभापति लामिछाने, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी र नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेत रहेका छन्। धन्यवाद, नमस्कार।